दिवस मनाइरहेका छौँ। यस दिवसका यस कार्यक्रम वृक्षारोपण कार्यक्रमका सभापति, त्यस्तै गरी विशेष अतिथि, अतिथिज्यूहरू र सामुदायिक वन समूहका पदाधिकारीज्यूहरू, सामुदायिक वन समूहका उपभोक्ताज्यूहरू, शिक्षक, विद्यालयका शिक्षक, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा एकमुष्ट नमस्कार साथै हरित अभिवादन। अब यहाँनिर भनिरहँदा अब यहाँ सबैले भनि नै रहनु भएको छ, हामीले सबै ठाउँमा आइ नै रहेको छ नीलप्रसाद भण्डारी। सायद कोही बेला नीलप्रसाद भण्डारी कसैको आँखाको तारो पनि हुनुहुन्थ्यो होला, तर कोही बेला आइसकेपछि सबैको आँखाको नानी पनि बन्न सक्नुभयो नीलप्रसाद भण्डारी। हामी अहिले त्यही सामुदायिक वनभित्र चाहिँ एउटा 2060 सालदेखि म यो सामुदायिक वन समूहभित्र आबद्ध हुँदै चाहिँ यो महासङ्घमा म 2061 सालदेखि आबद्ध छु। यो सामुदायिक वन समूह, त्यसपछि यो छाता सङ्गठन, सामुदायिक वनको छाता सङ्गठनसम्म बन्नलाई सफल भएको यसको योगदान को भन्दा नीलप्रसाद भण्डारी नै हो। र उहाँप्रति मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, सामुदायिक वन उपभोक्ता महासङ्घको तर्फबाट हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु। मेरो आदरणीय मामा पनि हुनुहुन्छ उहाँ, होइन? त्यस पश्चात हामीले यो दिवस मनाइरहँदा म आफैले पनि आयोजना गरेर यही ठोकरपाको चाहिँ उद्गम स्थलमै आएर पनि हामीले चाहिँ मनाएका छौँ। गत वर्ष पनि म आएको छु हाम्रो अध्यक्षज्यूले भनेर। तर मलाई एउटा मनमा कता कता लागिरहेको कुरा चाहिँ के हो भने म एउटा हरित स्वयंसेवक संयोजक पनि हो। यो जिल्लाको 5 वर्ष मैले यो डढेलोसँग पनि लडिरहेको छु, काम गरिरहेको छु, किनभने वन बचाउनुपर्छ भनेर लागिरहेको। यो नाङ्गा पाखा त्यतिखेरका नाङ्गा पाखा चाहिँ समुदायलाई दिएको हो क्या। नेपाल सरकारले समुदायले संरक्षण गर, समर्थन पनि गर, त्यसको उपभोग पनि तिमीहरू गर, जग्गा चाहिँ हाम्रो है मात्र भने। जग्गा चाहिँ नेपाल सरकारको हो, तर यो सम्पत्ति चाहिँ तपाईँ हाम्रै हो। आज यही सम्पत्ति अहिले पनि कता कता कुरा आएको थियो, एउटा कविता पनि आयो, खुल्ला आकाश मुनिको कुराहरू भन्दै एउटा कविता मार्फत पनि आएको छ र हाम्रो रेन्ज साहबले पनि अघि वनकै कुरा अलिकति व्यक्त गर्नुभएको छ। त्यसैले सामुदायिक वन हामी सबैको साझा सम्पत्ति, यो रुखबुट्टा हाम्रो सम्पत्ति हो। यसलाई हरित राखिराख्न सक्यौँ भने यसबाट प्राप्त गर्ने अक्सिजनहरूले तपाईँ हामीलाई धेरै स्वास्थ्यलाई पनि फाइदा गरिरहेको छ। हामी यसलाई डढेर खरानी हुन पनि नदिउँ, किनभने जैविक विविधताहरू सब थुप्रै यहाँ छ, नष्ट हुन्छ, जडीबुटीहरू छन् यहाँ चाहिँ खर्बौँको सम्पत्ति हामीसँग छ, तर हामीले त्यसलाई चिनेका छैन। हामीले मात्रै रुखहरू चाहिँ भनेर चाहिँ हेरिरहेका छौँ। हामीले यसलाई जोडेर अहिले एउटा चाहिँ उद्यम पनि सुरु गरेका छौँ र अलिकति साथ दियो भने हामी अब मल बनाउने पत्कर पनि सोधिदिने, यो चाहिँ वन सफा गर्ने अभियानमा पनि छौँ योभन्दा पछाडि। त्यसैले गर्दाखेरि चाहिँ अहिले यहाँ पनि ओडाले आयोजना गरिरहेको छ सामुदायिक वन दिवस मनाउने कुरा। ठोकरपाको हामी जहिले पनि भन्छौँ सामुदायिक वन उद्गम स्थल ठोकरपा, त्यहाँको सामुदायिक के हाम्रो बास्थला के राजथला के सामुदायिक वन होइन त भनिसकेपछि त्यहाँबाट यहाँनिर अहिले मैले अध्यक्षज्यू पनि देखाएको छु, त्यहाँका पदाधिकारीज्यू देखाएको छैन होइन। भनिसकेपछि कम्तीमा सामुदायिक वनले यो वन दिवसको आयोजना गर्नुपर्छ। मैले गत वर्ष पनि केही कुरा भनेको थिएँ, समन्वय ओडाले गरिदिने, केही आर्थिक सहयोगहरू गरिदिने, त्यसपछि वर्षेनी अझ यो सामुदायिक वनले गर्नुपर्छ। अहिले मैले प्रत्येक वर्ष देखिरहेको छु, हाम्रो आदरणीय मामा नीलप्रसाद भण्डारीको परिवारहरू नै यहाँ आइरहनु भएको छ। यो दिवसको लागि उहाँहरूले तातो लाउनुहुन्छ र जो वडा अध्यक्ष हुनुहुन्छ उहाँहरूले आयोजना गरेर यो बिरुवा पनि काभ्रेबाट लिएर आउनुभएको, वडा अध्यक्ष स्वयं आफै गएर काभ्रे पुगेर चाहिँ उहाँले बिरुवा लिएर आउनु भनिसकेपछि हामी सामुदायिक वनका अभियन्ताहरू नीलप्रसाद भण्डारीभन्दा पछाडि निस्केका हामी अभियन्ताहरूले के गर्यौँ? हामी वृक्षारोपण त गर्छौँ, गत वर्ष रोपेको वृक्ष अहिले हामीले हेऱ्यौँ भने पाउँछौँ कि पाउँदैनौँ, त्यसलाई पनि हेरौँ। र अहिले हामी रोप्दैछौँ त्यो बिरुवा पनि हुर्किन्छ कि हुर्किँदैन, रोपिसकेपछि कम।